सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। विश्वव्यापी रूपमा कोभिड-19 कोरोना भाइरसको महामारी फैलिरहेको अवस्था छ। यस्तो बेलामा हाम्रो दिमागमा पक्कै पनि एउटा प्रश्न उब्जिन्छ, कोरोना भाइरसको खोप कहिले बन्छ त र त्यस्तै गरिकन हाम्रो नेपालमा कोरोना भाइरसको खोप कहिलेसम्म आइपुग्छ त? प्रस्तुत छ यसको बारेमा एउटा सानो रिपोर्ट। कोरोना भाइरसका निम्ति खोप विकास गर्न अन्तर्राष्ट्रिय समुदाय लागिरहेको छ। प्रभावकारी निष्कर्ष अझै पनि आउन सकेको छैन। 9वटा खोप परीक्षणको तेस्रो चरणमा पुगेको विश्व स्वास्थ्य संगठन WHO ले जनाएको छ। हाल विश्वभर 155 भन्दा बढी खोप विकासको परीक्षण चलिरहेको छ। अनुसन्धान भइरहेका ती खोपले मानव समुदायलाई आशा भने जगाएको छ। WHO का अनुसार पहिलो र दोस्रो चरण पार गरिसकेका र पार गर्दै गरेका 10वटा खोप निष्कर्षमा पुग्ने उच्च सम्भावना रहेको छ। चीनको एडेनो भाइरस टाइप 5 भेक्टर र अमेरिकाको mRNA भ्याक्सिनको सबैभन्दा बढी प्रभावकारी परीक्षण देखिएको छ। यी बाहेक अन्य 3वटा चीनले इनएक्टिभेटेड तर्फको खोप अध्ययन कार्य दोस्रो चरणमा पुर्याएको छ। त्यस अन्तर्गतको एउटा खोप भने पहिलो चरणमा छ। त्यसपछि भारत र अक्सफोर्ड युनिभर्सिटीको सहकार्यमा नन रिप्लेसिङ भाइरल भेक्टरका रूपमा एक खोप तयार भइरहेको छ। नोभाभ्याक्सका तर्फबाट प्रोटिन भ्याक्सिन र अन्य दुई INA र DN आधार भएको भ्याक्सिन पनि कोरोना विरुद्धमा बनिरहेको छ। यी सबैले दोस्रो चरण पार गरेका छन्। यी बाहेक अन्य 114वटा खोप निर्माणको प्रारम्भिक चरणमा रहेको WHO ले शुक्रबार सार्वजनिक गरेको छ। कतिपय खोप विभिन्न प्राणीमा परीक्षण गरिएको छ भने कतिपय मानिसमा पनि परीक्षणका क्रममा छन्। छिटो बजारमा आउने सम्भावना रहेको अमेरिकामा विकास भइरहेको mRNA 1273 नामक खोपको परीक्षण परिणाम उत्साहजनक छ। मोडर्ना नामक औषधि कम्पनीले यसको निर्माण गरिरहेको छ। त्यस खोपको मानवमा पहिलो परीक्षणका क्रममा प्रतिरोध क्षमताको विकास गर्दै प्राणघातक भाइरसबाट मानिसलाई बचाउन सकेको कम्पनीको दाबी रहेको छ। यो सँगै यसले दोस्रो चरणको परीक्षणबाट तेस्रो चरणको परीक्षणमा जाने अनुमति WHO ले दिएको छ। मोडर्नाका अनुसार तेस्रो चरणको परीक्षण जुलाई 2020 देखि सुरु हुनेछ। अहिले कार्यविधि बन्दैछ। अमेरिकी स्वास्थ्य मन्त्री एलेक्स अजारले यो वर्षको अन्त्यसम्ममा खोप आउन सक्ने विश्वास व्यक्त गर्नुभएको छ। चीनमा निर्माणाधीन खोपको पनि मानव परीक्षणको पहिलो चरण पार गरेको छ। यसको परिणाम सुरक्षाजनक र तीव्र प्रतिरोध क्षमता निर्माण गर्ने खालको देखिएको बेलायत स्थित एक मेडिकल जर्नलले जनाएको छ। यो खोप 108 जना स्वयंसेवीलाई 3 समूहमा विभाजन गरी फरक डोज दिई परीक्षण गरिएको थियो। परीक्षण चीनका एकेडेमी अफ मेडिकल साइन्सका बायोलोजी प्राध्यापक केन वेको नेतृत्वमा भइरहेको छ। यो बाहेक अन्य दुई खोप साकोभ्याक र पिकोभ्याक समेत मानवमा परीक्षणका लागि WHO बाट अनुमति पाइसकेको छ। अमेरिकी औषधि कम्पनी फाइजर इन्क र बायोटेक यसै जर्मन इम्युनोथेरापी कम्पनीका साथै जापानमा पनि 6वटा खोप विकासका क्रममा छन्। खोप ओसाका विश्वविद्यालय, टोकियो विश्वविद्यालय र नेसनल इन्स्टिच्युट अफ इपिडेमियोलोजीका साथै अन्य संस्था सक्रिय रहेको त्यहाँका स्वास्थ्य निकायले जनाएका छन्। जर्मन युनिभर्सिटी अफ मार्बर्गको भिरोलोजी संस्थानले पनि मानवमा परीक्षणको तयारी गरिरहेको छ। अक्सफोर्ड विश्वविद्यालयका अनुसन्धानकर्ताले गत फेब्रुअरीमा कोरोना भाइरस विरुद्धको खोप निर्माण थालेका थिए र परीक्षण जारी छ। खोप बने पनि विकासशील देशमा पहुँच पुग्न समय लाग्नेछ। नेपाल जस्ता अति कम विकसित मुलुकमा त झनै समयमा आउन कठिन छ। नेपालका चिकित्सक प्रकाश बुढाथोकीले खोपमा पहुँच पुग्न समय लाग्ने बताउनुभयो। उहाँका अनुसार एक प्रभावकारी खोपको विकास गर्न धेरै चरण पूरा गर्नुपर्छ। विकसित भइसकेपछि पनि औद्योगिक उत्पादन र बजारसम्म पुग्न समय लाग्छ। कोरोना महामारी विरुद्धको ती खोप विकास भइहाले पनि छिटो आएमा सन् 2021 को अन्तिमतिर मात्र आउने उहाँको अनुमान रहेको छ। चान्दनी हमालद्वारा लिखित यो समाचार गोरखापत्र अनलाइनबाट साभार गरिएको छ।